भोलि बाँकी कुरा गरौँला। अब यो 16औं योजनामा संरचनागत रूपान्तरणका प्रमुख क्षेत्र भनेर चाहिँ 14वटा क्षेत्रलाई अवलम्बन गरेको छ। समष्टिगत आर्थिक आधारहरूको सबलीकरण, उच्च आर्थिक वृद्धि एउटा। पहिला के गर्नु पर्यो अरे भने आर्थिक वृद्धिलाई उच्च बनाउनु पर्यो है, छैन, छुट्टा छुट्टै छैन। उत्पादन उत्पादकत्व प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने अर्को सेक्टर छ। अनि उत्पादनशील रोजगारी, मर्यादित श्रम, दिगो सामाजिक सुरक्षा अर्को क्षेत्र छ। स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण अर्कोमा छ। गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तराबद्धता अर्कोमा राखेको छ। योजनाबद्ध दिगो उत्थानशील सहरीकरण र बस्ती विकास अर्कोमा राखेको छ। लैङ्गिक समानता, सामाजिक न्याय तथा समावेशी समाजको कुरा अर्कोमा छ। प्रादेशिक र स्थानीय अर्थतन्त्रको सुदृढीकरण, सन्तुलित विकास छ। अनि त्यसपछि गरिबी, असमानता न्यूनीकरण, समानतामूलक समाज निर्माण, प्रभावकारी वित्त व्यवस्थापन, पुँजीगत खर्च क्षमता वृद्धि, शासकीय सुधार तथा सुशासन प्रवर्धन, जैविक विविधता, जलवायु परिवर्तन, हरित अर्थतन्त्र, अति कम विकसितबाट विकासशील राष्ट्रमा सहज स्तरोन्नति, दिगो विकास लक्ष्यका कार्यान्वयन, अध्ययन अनुसन्धान, तथ्यमा आधारित नीति निर्माण एवं विकास कार्यक्रममा कार्यान्वयन गर्ने भनेर राखेको छ। हो, अब तपाईँलाई के सोध्न सक्छ कहिलेकाहीँ, 16 योजनाका रूपान्तरणकारी क्षेत्रहरू लेख्नुहोस् भनेर सोध्न सक्छ, अथवा 16 योजनाका रूपान्तरणकारी क्षेत्रहरूलाई समीक्षा गर्नुहोस् भनेर सोध्न सक्छ। यो च्याप्टर बनाउँदाखेरि पनि पहिला के थियो, शिक्षाको छुट्टै, कृषिको छुट्टै, सूचना प्रविधिको छुट्टै, शासकीय सुधारको छुट्टै भनेर छुट्टा छुट्टै च्याप्टर आउँथ्यो होइन। यो पालि चाहिँ के गरेको छ त भन्दाखेरि केवल 14वटा सेक्टरहरू राखेको छ। त्यो जुन अब संरचनागत रूपान्तरणका प्रमुख क्षेत्रहरू भनेर दिइराखेको छ, यो भनेकै के हो त, 16 योजना भएका च्याप्टरहरूको नाम हो। यिनीहरू हरेक प्रमुख क्षेत्रहरूलाई फेरि इलाबोरेट गरेको छ। कसरी इलाबोरेट गरेको छ भन्दाखेरि चाहिँ तपाईँको हेर्नुहोस्, यिनी च्याप्टरहरूको नाम राखिदिएको छ है, सबैमा यिनी च्याप्टरको नाम राखेको छ। र प्रत्येक च्याप्टरमा चाहिँ के दिएको छ भने नि, फेरि हेर्नुहोस्, प्रत्येक च्याप्टरमा, हरेक च्याप्टरमा पहिला चाहिँ तपाईँले च्याप्टर पढ्नुभयो भने पृष्ठभूमि भनेर आउँछ। जस्तो मानिलिउँ समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धिमा पहिला के आउँछ, पृष्ठभूमि आउँछ। त्यसपछि यसको के आउँछ त, तपाईँको विद्यमान अवस्था भनेर आउँछ। त्यसपछि के आउँछ, मुख्य सवाल र चुनौतीहरू भनेर आउँछ। फेरि यही सेक्टरको रूपान्तरणका रणनीति भनेर आएको छ। र यो क्षेत्रमा चाहिँ प्रमुख क्षेत्र जुन हामी समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धिका लागि हामीले गर्नुपर्ने के भनेर यसको चाहिँ प्रमुख कार्यक्रमहरूको बारेमा बोल्छ। र अघि परिणात्मक लक्ष्यहरू, अब प्रत्येक च्याप्टरको फेरि के छ त, परिणात्मक लक्ष्यहरू छन्। यसरी चाहिँ 16 योजनाको स्ट्रक्चर बनेको छ। तपाईँहरूले पढ्दाखेरि यिनैलाई हरेक च्याप्टरहरूको पढ्दै पढ्दै जानुहोला। र तपाईँले जुन अब जस्तो पर्यटनको बारेमा खोज्नु पर्यो भने, अब कृषिको बारेमा खोज्नु पर्यो भने पढ्दै जानुभयो भने you can find out हो, एकै ठाउँमा छैन। त्यसै सबै एकै ठाउँमा भएको हुनाले चाहिँ अलिकति पढ्दा अलिकति ख्याल गरेर पढ्नुपर्ने, अलिक नयाँ तरिकाले पढ्नुपर्ने छ। तर एउटा राम्रो पक्ष के छ भने धेरै मोटो छैन क्या यो किताब चाहिँ। अब अहिले जम्मा एक 200 पेजको, 250, 246 पेज रहेछ जम्मा। त्यो 46 पेजमा अब हामीलाई चाहिने, हामीले पढ्नुपर्ने कुराहरू चाहिँ तथ्य तथ्याङ्कलाई चाहिँ घोक्नु परेन भने यो 46 पेज पनि नभएर हाराहारी 200 पेजको माथि भएको हुनाले पढ्न सजिलो छ, छोटो छोटो छ। तर अब यसमा शब्द चाहिँ प्रत्येक शब्दहरू तौलिएर राखिएको छ, त्यसले गर्दाखेरि चाहिँ पढ्न सजिलै बुझ्न सक्ने त छैन। बुझ्नको लागि धेरै तरिकाले तपाईँहरूले अध्ययन गर्नुपर्छ, कर्म छ। यसलाई के गरी पढ्नु होला तपाईँहरूले भन्दा, जस्तो मानिलिउँ तपाईँले पर्यटनको बारेमा पढ्नु भएको छ भने अब 16 योजना पल्टाएर पर्यटनमा के कुरा दिएको छ भनेर हेर्नु पऱ्यो होइन। शिक्षाको बारेमा पढिरहनु भएको छ भने यहाँ शिक्षाको बारेमा कहाँ बोलेको छ भनेर हेर्नु पऱ्यो। कहाँ बोलेको होला शिक्षाको बारेमा? स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण भन्ने च्याप्टरमा बोलेको होला। यसरी हेर्नु पऱ्यो के होइन। यो तरिकाले पढ्नु होला 16 योजना। अब 16 योजनाबाट टक्कै तपाईँहरूलाई आउने फर्स्ट पेपरमा आउने क्वेसनहरू चाहिँ तथ्याङ्क सोध्ने क्वेसन हो, अथवा क्षेत्रगत के भन्छ तपाईँको जुन लक्ष्यहरू सोध्छ, लक्ष्यहरू सोध्ने हो। अब 16 योजनामा चाहिँ क्वेसन इलाबोरेट गर्ने क्वेसन अथवा लेख्ने क्वेसन त तपाईँहरूले चाहिँ 16 योजनाका रूपान्तरणकारी प्रमुख क्षेत्रहरू उल्लेख गर्दै पन्ध्र योजनाको समीक्षा गर्नुहोस् अथवा केही कुराहरूलाई यसरी सोध्ला, नभए ठ्याक्कै सोध्ने भन्दा अब नासुमा चाहिँ 16 योजनाका रणनीति लेख्नुहोस्, 16 योजनाका संरचनागत रूपान्तरणका क्षेत्रहरू लेख्नुहोस् भनेर सोध्छ। अहिलेको सेक्टरमा चाहिँ त्यसरी सोध्छ जस्तो मलाई लाग्दैन है। यो कुरा हेर्नु होला। अब यो तपाईँहरूलाई मैले हजुरलाई छोड्दै मैले पटक पटक यो विषय दोहोऱ्याएको छु, विकास योजनाका समस्या र चुनौती भनेर। जस्तो हामीले विकास योजनामा किन अपेक्षित उपलब्धि हासिल गर्न सकेका छैनौँ त भन्दा स्रोत साधनको कमी छ, कमजोर संस्थागत क्षमता छ, राजनैतिक अस्थिरता छ। अहिले पनि तपाईँहरू हेर्नुहोस्, सरकार अहिले चुनाव भइसकेपछि नि कतिवटा सरकार चेन्ज भयो, भले प्रधानमन्त्री दुईवटा चेन्ज भए पनि सरकार चाहिँ झन्डै 4 पटक चेन्ज भइसक्यो 2 वर्षमा। राजनीतिक अस्थिरता बढेर गएको कारण त्यो हो। योजना र बजेट तथा सरकारको प्राथमिकतामा तारतम्यताको कमी छ। आवधिक योजना अनुसारको के हुनुपर्थ्यो, बजेट हुनुपर्थ्यो, त्यो छैन। ढिलो कार्यक्रम स्वीकृति र कार्यान्वयनको अवस्था छ। स्रोतान्तर, रकमान्तर तथा प्राथमिकता उद्देश्य परिवर्तनको प्रयास हुन्छ। कार्ययोजना बिना कार्यान्वयन गरिएको छ योजनाहरू। अनि आर्थिक वर्षको अन्त्यमा मात्र काम गर्ने, खर्चको स्तरीयतामा गौण छ। जोखिम पक्षको उपेक्षा गरिएको छ। अघि नै मैले तपाईँलाई भनेन जोखिम पक्षको उपेक्षा, किनभने अब 15 योजना बनाउँदाखेरि पनि भोलि विपत्ति आउला, रोग लाउला, होइन, संसारमा चाहिँ के आउला त द्वन्द्व हुनसक्छ भन्ने कुरा त हामीले हेरेर के बनाउनु पर्थ्यो, योजना बनाउनु पर्थ्यो नि त। हामीले चाहिँ के गर्न सकिएन त भन्दाखेरि जोखिम पक्षहरूको हामीले के गर्न सकेका छौँ, उपेक्षा गर्न सकेका छौँ। सार्वजनिक निजी साझेदारीको कुरा तपाईँले हेर्नु पऱ्यो भने कुन च्याप्टरमा हेर्ने भनेर तपाईँले यहाँ हेर्नुहोस्, पल्टाउनुहोस्, म हेरौँ केही छैन है त। यसै यिनै विषयहरू राख्दै मैले अब तपाईँ यिनीहरूलाई उल्टाएर तपाईँले चाहिँ यसको के गर्ने भनेर हेर्नु होला। भोलिको क्लासमा सुरुमा म तपाईँलाई यो 16 योजनामा तपाईँसँग जोडिएका कुराहरू अथवा तपाईँसँग भएका कन्फ्युजहरू अलिकति 10 मिनट जति 15 मिनट जति छलफल गरेर मात्रै अनि जुन अन्तिम खण्ड छ, जुन के अरे सहभागितामूलक योजना र विकास भन्ने, त्यो एकदम छोटो च्याप्टर हो, धेरै छैन त्यसमा हामीले हेर्नुपर्ने, त्यो च्याप्टरलाई कभर गरौँला है त। आजलाई यति गरौँ है त, किनभने अब तपाईँलाई पनि अफिस जान ढिलो भयो, मलाई पनि ढिलो हुन्छ, त्यो भएर।